माग तिमीलाई दिइनेछ, खोज तिमीले भेटाउनेछौ, ढकढक्याउ तिम्रो लागि ढोका उगारिनेछ। यस कारणले गर्दा प्रभु हामी तपाईँ स्वर्गीय पितासँग माग्दछौँ, जोसँग प्रशस्तता छ। स्वर्गीय पिता, तपाईँको प्रिय छोराछोरीको जागिरहरूको ढोकाहरू खोल्न सकोस्। प्रभु प्रार्थना गर्छु परमेश्वर, किनभने वचनले यिर्मिया 29:11 त्यही भन्दछ, जुन योजना मैले तिमीहरूमा राखेको छु त्यो चाहिँ हानि नोक्सानीको निम्ति होइन तर उन्नति र प्रगतिको निम्ति हो भनेर तपाईँको वचनमा लेखिएको छ। यस कारणले गर्दा तपाईँ प्रतिज्ञा गर्नुभएको कारणले गर्दा र माग भने तपाईँले भन्नुभएको कारणले गर्दा हामी माग्दछौँ। स्वर्गीय पिता, तपाईँले आफ्नो प्रिय छोराछोरीहरूको जति पनि जागिरहरू अट्केको छ प्रभु, त्यो जागिरहरू तपाईँले जुटाउनु भएको छ भनेर प्रार्थना गर्छु परमेश्वर। प्रभुजी, त्यो जागिरको निम्ति हामी प्रार्थना गर्छौँ, तपाईँले साँच्चै नै सफलता दिनुहोस्, उन्नति र प्रगति हुन सकोस् हामी प्रार्थना गर्दछौँ प्रभु। जय मसीह, जय मसीह, जय मसीह। सम्पूर्ण प्रभुको प्रिय मित्रजनहरूमा म अरविन्द मगरको तर्फबाट यहाँहरूलाई जय मसीह भन्न चाहन्छु। हिलिङ टिभी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला है त। हिलिङ टिभी युट्युब च्यानलमा प्रायःजसो हिलिङ टिभीमा चाहिँ चङ्गाइको प्रार्थना जस्ता कुराहरू र विशेष गरिकन प्रार्थना नै हुन्छ। तपाईँले चङ्गाइको प्रार्थनाको विषय राख्न सक्नुहुन्छ कमेन्टमा। तपाईँले आफ्नो व्यक्तिगत विषयहरू यदि तपाईँले राख्नुभयो भनेदेखिलाई तपाईँको निम्ति हामीलाई प्रार्थना गर्न सजिलो हुनेछ। र प्रियहरू, आज विशेष गरिकन एकदमै महत्त्वपूर्ण प्रार्थना लिएर आएको छु। यो चाहिँ के हो भन्दाखेरि चाहिँ जागिर है त। कतिजना बेरोजगारी हुनुहुन्छ अब नेपालमा, हामीलाई थाहा छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ भनेदेखिलाई पनि तपाईँ कतिचोटि जागिर नपाएर भौँडाइराखेको हुन सक्नुहुन्छ। यस्तो परिस्थितिमा हामी सबैलाई पक्कै पनि निराशपन आउँछ नै है। जति जागिर खोजे पनि हुँदैन, जति कोसिस गरे पनि हुँदैन, अनि के गर्ने भन्ने दोधारमा हामी हुन्छौँ, दोधारमा हुन्छौँ। अनि त्यो परिस्थितिमा हामीलाई मर्ने हुन्छ, किनभने जागिर यस्तो कुरा हो जुन कुरा हामीले पाएनौँ भनेदेखिलाई हाम्रो घर परिवार, हाम्रो आय आर्जन होइन एकदमै तार्न एकदमै गाह्रो हुन्छ। दिनदिनको रोटी पनि तार्न एकदमै गाह्रो हुन्छ होइन। के गर्ने भन्ने एउटा सोच्नै सकिँदैन। यदि यस्तो परिस्थितिमा तपाईँ हुनुहुन्छ भनेदेखिलाई आज यही रोजगारको लागि प्रार्थना गर्न गइराखेको छु। तपाईँलाई जागिर मिलेको छैन भने तपाईँ सुरुदेखि अन्तिमसम्म यो प्रार्थनालाई सुन्नुहोस् र तपाईँ पनि प्रार्थना गर्नुहोस् है, सामेल हुन सक्नुहुन्छ। किनभने कतिचोटि तपाईँ हामी थाकिन्छौँ अनि प्रार्थना गर्न छोड्छौँ कि फेरि होइन। अनि यदि प्रार्थना गर्न छोड्यो भनेदेखिलाई गाह्रो हुन्छ, किनभने बाइबलले त स्वर्गमा बस्नुहुने पितासँग माग भनेर चाहिँ भनिएको छ। यसकारण प्रियहरू, हामीले प्रार्थना गर्न अति नै महत्त्वपूर्ण छ है। अनि हामीले प्रार्थना गर्नुपर्छ, किनभने परमेश्वरले त माग भन्नुभएको छैन, माग तिमीलाई दिइनेछ भनेको छ। अनि हामी थाकेका छौँ तर परमेश्वरसँग हामीले मागेका छैनौँ भनेदेखिलाई पक्कै पनि नमागेपछि पाइँदैन होइन र, मागेपछि पाउँदैन। यस कारणले गर्दा हो विश्वास नगर्नेको लागि त यो असम्भव कुरा हो, किनभने त होइन यो कुरा थाहा नै छैन, माग्ने कुराहरू थाहा नै छैन। तर पनि उनीहरूले विभिन्न कारण प्रकारले उनीहरूले भगवान्सँग पनि मागिराखेको हुन्छ, प्रार्थना गरिराखेको हुन्छ, मलाई यस्तो होस् भनेर उनीहरूले होइन एउटा भाकल गरिराखेको हुन्छ। तर हामी त साँचो परमेश्वर स्वर्गका पिता, जोबाट हामी सबै कुराहरू प्राप्त गर्न सक्छौँ अनि जसले हामीलाई सबै कुरा दिनुहुन्छ, मागेका कुरा दिनुहुन्छ र प्रतिज्ञा गर्नुहुन्छ। अनि त्यो प्रतिज्ञा गर्ने परमेश्वरसँग जब हामीले माग्दैनौँ, हामी थाकिन्छौँ भने, थाकिसक्यौँ तर अब हामी माग्दैनौँ भनेदेखिलाई हामीले पक्कै पनि मिल्न सक्दैन। यस कारणले गर्दा बाइबलले हामीलाई निरन्तर प्रार्थना गर्नको निम्ति, माग्नको निम्ति पनि परमेश्वरले हामीलाई एउटा प्रोत्साहन दिनुभएको छ र बाचा पनि गर्नुभएको छ, एउटा होइन प्रतिज्ञा भनौँ न, प्रतिज्ञा पनि गर्नुभएको छ। त्यो भएको कारणले गर्दा प्रिय मित्रहरू, हामीले माग्न एकदमै जरुरी छ र परमेश्वरको योजना चाहिँ तपाईँको जीवनमा एकदमै ठुलो छ। तपाईँ निराशमा हुनुहुन्छ कि तपाईँ अहिले है तपाईँ एकदमै निराशमा हुनुहुन्छ भनेदेखिलाई, तपाईँलाई जागिर मिलेको छैन, धेरै प्रार्थना गर्दा तपाईँलाई मिलेको छैन भनेदेखिलाई नआत्तिनुहोस् प्रियहरू। तपाईँको जीवनमा परमेश्वरले एउटा न एउटा ठुलो योजना राख्नुभएको छ है। के तपाईँ सँग बाइबल छ भने तपाईँ पढ्न सक्नुहुन्छ यर्मिया 29:11। अनि यहाँ यसो भन्छ, यर्मिया 29:11 है त, यहाँ यसो भन्छ, किनभने जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो भनेर चाहिँ यहाँ लेखिएको छ। प्रियहरू, परमेश्वरको योजना तपाईँको जीवनमा ठुलो रहेको छ। यस कारणले गर्दा प्रियहरू, नआत्तिनुहोस्, निरुत्साहित नहुनुहोस्, तर प्रार्थना गर्न स्वर्गीय पिताले तपाईँको रोजगारको ढोकाहरू खोलिदिनुहुनेछ, जागिरका ढोकाहरू खोलिदिनुहुनेछ। आमेन। अनि परमेश्वरले तपाईँको र मेरो जीवनलाई उन्नतिमा बढेको देख्न चाहन्छु। जुन योजना परमेश्वरले तपाईँको जीवनमा मेरो जीवनमा बनाउनु भएको छ, त्यो योजना चाहिँ साँच्चै नै एकदमै ठुलो योजना उहाँले राख्नुभएको छ। त्यो चाहिँ हामीलाई हानि गर्नको निम्ति, नोक्सानी गर्नको निम्ति होइन, तर उन्नति र प्रगतिको निम्ति हो। परमेश्वरले तपाईँको जीवनलाई साँच्चै नै उन्नतितिर डोराउनु हुनेछ, साँच्चै नै प्रगतितिर डोराउनु हुनेछ। साँच्चै तपाईँ यो लडाइँमा साँच्चै नै विजय हुनुहुनेछ है, सफलता हुनुहुनेछ। यस कारणले गर्दा प्रार्थना गर्न अति नै महत्त्वपूर्ण छ। आउनुहोस्, म छोटो प्रार्थना गरिदिनेछु है त। पवित्र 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 परमेश्वर, जो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ अब्बा, पवित्र आत्मा, यस समयमा म प्रार्थना गर्दछु तपाईँको प्रिय छोराछोरीहरू स्वदेश विदेश जता पनि हुनुहुन्छ, अहिले जति पनि आर्थिक कमी कमजोरी छ, जागिर खोजिराख्नु भएको छ, बेरोजगारी हुनुहुन्छ, प्रार्थना गरेर थाकिनु भएको छ, स्वर्गीय पिता म प्रार्थना गर्छु प्रभु, त्यो जागिरहरू तपाईँले जुटाइदिनुहोस्, किनभने तपाईँले भन्नुभएको छ। धन्यवाद परमेश्वर, धन्यवाद परमेश्वर। पवित्र आत्मा तपाईँले मार्गदर्शन गर्नुहोस् तपाईँको प्रिय छोराछोरीहरूलाई भनेर म बिन्ती गर्दछु। रि अन्धर बसेन्द्र रियादर बस। पवित्र आत्मा परमेश्वर, तपाईँले त्यो गर्न सक्नुहुन्छ, तपाईँले त्यो हृदयमा बोल्न सक्नुहुन्छ, बाटोहरू खोल्न सक्नुहुन्छ। जति पनि रोकिएका बाटोहरू छन् भनेदेखिलाई येशू तपाईँको सामर्थ्य बाटोहरू उग्रिने हामी घोषणा गर्दछौँ, खोलिने घोषणा गर्दछौँ। प्रभु सहायता गर्नुहोस् सबै कुराको लागि, येशू प्रभुको नाउँमा, आमेन।